नमस्ते, म भरत दाहाल। नेपाल समस्याको समाधान पाउला भन्दा भन्दै सर्वसाधारण मान्छेले भयभरिका अतिरञ्जित सपनाहरू देख्दा देख्दै पहिलेभन्दा झन्झन ठुलो भड्खालोमा नेपाल जाँदैछ। हामी दलहरूको निकै चर्चा गर्थ्यौँ, असाध्य वितृष्णा थियो, घृणा थियो। यिनको यो यातनाबाट, यिनको यो कैदबाट नेपाली कहिले मुक्त हुन्छ भन्ने हाम्रो सोचाइ थियो। त्यसको सिलसिलामा गएको भदौमा यत्रो घटना भयो, भदौको महिनामा। त्यसपछि रङ्गी बिरङ्गी मान्छेहरू आए, उनीहरू सत्तामा छन् र यो 4 महिना बिचमा जो यिनले सत्ताको अभ्यास गरे, नेपालीले सबै देख्यो। हिजो जे थियो त्यसमा परिवर्तन एउटा कुरामा पनि छैन, बरु कतिपय क्षेत्रमा त्योभन्दा घिनलाग्दो र कुरूप परिदृश्य देखिँदै जान थाल्यो। अब नेपालमा किन यस्तो भइरहेछ कि संसारभरि यस्तै हो कि हाम्रो वरिपरि हुन त अन्त पनि यस्तै भएको छ। परिवर्तनको नाममा हिंसा हुने, मान्छे मार्ने, आगजनी हुने, देशले केही नपाउने, त्यहाँको मान्छेले केही नपाउने, हैन। राजनीतिक रूपमा प्रतिशोध हुन्छ, एउटाको ठाउँमा अर्को जान्छ, मौका पाउँछ, तर चाहिँ जहाँ समस्या छ त्यसले निकास नपाउने। अब ए पाकिस्तानमा पनि त्यही भयो, बङ्गलादेशमा त्यही भयो। केही देशहरू अलिकति सम्हाले, जस्तो श्रीलङ्का अलिकति केही शिक्षा लिएर ट्र्याकमा गयो आदि इत्यादि। नेपालमा नामो निशान छैन। त्यो पाकिस्तान र बङ्गलादेश जति पनि नेपालमा भएन। नेपाल झन् पछि झन् दुर्गतिमा अगाडि बढिरहेको छ। मैले यो नेपालको जो अवस्था छ यसलाई मैले इरानसँग तुलना गरेर यो भिडियो बनाएको छु। र मेरो मुख्य प्रश्न के छ भन्छ भने, इरान संसारका दुईटा ठुला शक्तिसँग लडिरहेको छ। अमेरिका त कुरै छोडौँ, एक नम्बरको महाशक्ति भन्छ। इजरायल पनि पश्चिम एसियाको महाशक्ति हो, सबभन्दा ठुलो शक्ति हो अहिलेसम्म मानिआएको। दुईटा साम्राज्यवादी महाशक्तिसँग 5 महिनादेखि इरान लडिरहेको छ। तर इरानभित्रको जो चाहिँ आत्मविश्वास, जुन चाहिँ तपाईँको इच्छा शक्ति, देशप्रतिको समर्पण, अब यो सबै चिजले जुन विजयको बिन्दुसम्म इरानलाई पुर्यायो, नेपालको तस्बिर यसको विपरीत छ। यहाँ कुनै साम्राज्यवादीले हमला पनि गरेको छैन देखिएर, यहाँ चाहिँ राज्यमाथि अरू कसैबाट आक्रमण पनि भएको छैन, आन्तरिक रूपमा केही अपराधका घटनाहरू घटाइएका छन् क्रान्ति परिवर्तनका नाममा। तर पनि नेपाल झन्झन अधोगतितिर किन गइरहेको छ, झन्झन पतनको बाटोतिर किन गइरहेको छ? म अलिकति गहिरो कोणबाट यसलाई बुझ्न सजिलो होस् भनेर यो भिडियो बनाउँदैछु र मलाई आशा छ यहाँहरूले अलिकति गम्भीरतापूर्वक यो पाटोमा ध्यान दिनु हुनेछ। जस्तो इरान अहिले कहाँ छ भन्छ भने, इरानले अहिले अन्तर्राष्ट्रिय सम्बन्धका हिजोका मापदण्डहरू, शक्तिका परिभाषाहरू, शक्ति सन्तुलन, समीकरण सबै बदलिदिएको छ। माने अन्तर्राष्ट्रिय राजनीतिक सिद्धान्त इरान युद्धभन्दा अगाडि जुन जुन मूल्य, मान्यता र मापदण्डमा चलेका थिए ती सबै उल्टिसकेका छन्, इरानले उल्टाइदियो। जस्तो मैले अघिल्लो केही हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ, जस्तो महाशक्ति अथवा शक्ति राष्ट्रको परिभाषा मुख्यतः अर्थतन्त्र र हतियारसँग जोडिएर आउँथ्यो, व्याख्या त्यसरी गरिन्थ्यो। तर अहिले इरान युद्धले के गर्यो भन्छ भने, जस्तो जलडमरू मध्ये जो हर्मुज भन्छौँ नि, त्यो परमाणु बमभन्दा शक्तिशाली हतियार रहेछ भन्ने कुरो इरान युद्धले स्थापित गर्यो। हर्मुजकै निम्ति त्यो लडाइँ भइरहेको छ र यस्ता चाहिँ तपाईँको मार्गहरू अथवा बहुआयामिक महत्त्वका बाटाहरू, चाहे सामुद्रिक बाटा वा स्थल बाटा, जसले नियन्त्रण गर्न सक्छ त्यसको शक्ति परमाणु बमको भन्दा पनि ठुलो हुँदो रहेछ भन्ने कुरो इरानले देखायो, हर्मुजले देखायो आज। अब त्यसपछि इरानको अर्को एउटा विशेषता संसारले मानेको के हुन्छ भने अत्यन्तै उच्च आदर्श, अत्यन्तै कठोर मूल्यहरू, सामाजिक मूल्य मान्यताहरू बोकेको स्वाभिमानको एउटा पर्याय, कसैसँग नझुक्ने र अचम्मका देशभक्तहरूको देश हो इरान, जो आज हामीले युद्धमा देखिरहेका छौँ। अब नेपालीले यसबाट कति सिक्छ, हाम्रो पतन किन भइरहेको छ, यसबाट कति बुझ्छ, त्यो मान्छेहरूको कुरा हो। तर यसको कति गहिरो चाहिँ तपाईँको अर्थ छ भन्ने कुरालाई मैले उजागर गर्छु छोटो संक्षिप्तमा। अहिलेको इरान ज्ञान विज्ञान र मूल्यको अद्वितीय सङ्गम हो। ज्ञान विज्ञान र मूल्य, मैले हिजो मात्रै एउटा समाचार पढेँ पश्चिमा मिडियाको, इरान चाहिँ विज्ञानको क्षेत्रमा संसारका 10वटा उत्कृष्ट एकदम माथिल्लो तहका देशहरूभित्र पर्छ इरान विज्ञानमा। अब ज्ञान पनि अहिले इरानले जे विकास गरेको छ, जस्तो उसका मिसाइल हेरौँ, प्राविधिक विकास वा चाहिँ अन्य क्षेत्रको विकास, इरान धेरै माथि छ भन्ने कुरो देखाउँछ। र मूल्य मान्यता त सबै जग जाहेर छन्, जसलाई साम्राज्यवादीहरूले कट्टरपन्थी भन्छन् र बदनाम गर्न खोज्छन् आदि इत्यादि। मूल्यमा इरान बेजोड छ, जसको फारसी सभ्यता हो, त्यो धेरै पुरानो सभ्यता हो, संसारकै पुरानो सभ्यता हो। त्यो मूल्य मान्यतामा चाहिँ इरानीहरू एकदमै अडिग भएको देखिन्छ। अब मैले अहिले युद्धको कुरा गर्दैछु। इरान माथि परिरहेको छ, जसलाई पश्चिमा साम्राज्यवादी र त्यसको प्रचार, त्यसको शिक्षाबाट दूषित मान्छेहरू, जस्तो यहाँका नेपालका दूषित दिमाग फोहोर भइसकेका, सोच्न नसक्ने भइरहेका, पश्चिमा प्रोपोगन्डा वा उनको चारोले संवेदना मारिसकेका यहाँका मान्छेहरूको कुरा गर्छु मैले। यहाँका मान्छेहरू जस्तो उदारवाद, भूमण्डलीकरण, यहाँका मान्छेले गर्ने कुरा सुन्नुहोस् है। उदारवादको जमाना, भूमण्डलीकरणको जमाना, यस्तो जमानामा देश भन्ने कुरा हुँदैन। सिङ्गो पृथ्वी एउटै देश बनिसक्यो, प्राविधिक श्रेष्ठताको युग हो यो, मान्छे होइन, मान्छेभन्दा प्रविधि माथि गइसक्यो आदि इत्यादि पश्चिमा भाष्यबाट प्रदूषित भएर विदेशी नागरिकता चाहर्ने, मैले नेपालका मान्छेको कुरा गर्छु है, विदेशी नागरिकता चाहर्ने, नेपालमा जिन्दगी छैन भन्ने, नेपाल बस्ने देश होइन भन्ने, अनि त्यसपछि धन वा भोगलाई, धन सम्पत्ति र भोग विलासलाई मानिसको जिन्दगीको सार तत्त्व हो भन्ने, मान्छे भनेको खान, हग्न र पिसाब फेर्न मात्रै जन्मेको हो भन्ने रूपमा मान्छेलाई व्याख्या गर्ने जति पनि मान्छेहरू देख्छौँ नि, इरानीहरूसँग तुलना गर्दा यी मान्छेहरू विदेशी मलमूत्रमा जन्मेका किराभन्दा बढी देख्दिनँ मैले, जसमा आफ्नोपन भन्ने केही पनि छैन। मानव मलाई लाग्छ त्यो मान्छे नै होइन, त्यो मान्छे बन्न सकेको छैन। मैले इरानीहरूसँग तुलना गर्दैछु अहिले। जस्तो नेपाल इरान हुन त यो तुलना गर्न सकिने विषय होइन, आकाश पाताल छ, इरान कता पुग्यो कहाँ पुग्यो, अब यहाँको मान्छे कता छ त्यो हामीले देखिरहेका छौँ। तर यहाँको एउटा पागलले, एउटा साम्राज्यवादको गोमुत खानेले, उसको चारो खानेले के भन्छ, इस्लामीहरूलाई कट्टरपन्थी, आतङ्कवादी, मुस्लिम, पिछडिएको रूढिवादी भन्छ। जुन इरानले अमेरिकालाई चाहिँ तपाईँको घुँडा टेक्न बाध्य बनाइरहेको छ, फौजी रूपमा मात्रै होइन, संसारले रेकग्नाइज गर्ने कोणबाट, मान्यता दिने कोणबाट पनि अमेरिका र इजरायलभन्दा इरान 50 गुणा बढी माथि छ। संसारले इरानलाई त्यसरी मान्छ, त्यो इरानको मिसाइल मानेको होइन। अब उल्टा कुरा देख्छौँ हामी इरानी र यहाँका मान्छेहरूमा। अब इरानीहरू अध्ययनका, मलाई लाग्छ समकालीन विश्वमा अध्ययनका ठुला स्रोतहरू हुन्, तिनी विशाल पुस्तकालय हुन् इरानीहरू। धेरै कुरो सिक्न सकिन्छ अब जो हामीले देखिरहेका छौँ युद्धमा। अब यिनीहरू दुईटा प्रवृत्ति मैले के सोचेको छु भने, एउटा प्रवृत्ति अथवा इरानी प्रवृत्ति भनौँ न, अहिले उच्च कोटिको सामाजिक मूल्यमा बाँधिएका उच्च कोटिका मान्छे हुन्, आदर्शमा प्रतिबद्ध मान्छेहरू हुन्। अर्कोतिर जो यो भूमण्डलीकरणका कुरा गर्ने, नेपालमा किन बस्ने भन्ने अथवा धन सम्पत्ति जहाँ छ त्यही नै देश हो भन्ने जो मान्छे छन्, पश्चिमा भाषीले दूषित बनाएका मान्छेहरू, यिनको तुलना गर्दाखेरि यहाँका मान्छेहरू मैले के देख्छु भन्छ भने विदेशीहरूको मलमूत्रमा उम्रिएका र एउटा कलोको निम्ति दुनियाँको कुना कन्दरा चाड्दै हिँड्ने भुसिया प्राणीभन्दा बढी केही पनि होइनन्। यसलाई भुसिया नै भन्नुपर्छ, जसको केही पनि हुँदैन। उसको ज्यान हुन्छ, उसँग भोक हुन्छ, भोक प्यास हुन्छ, त्योभन्दा बढी केही पनि हुँदैन। त्यो मान्छेको रूपमा त हुँदै हुँदैन। अब यो मैले इरानको अलिकति तुलना गर्दाखेरि नेपाल र इरानको र तपाईँहरूलाई मैले भने यो अघिल्लो पटक एक महिना अगाडि अमेरिकाले इरानका सबै भौतिक पूर्वाधार, पुल पुलेसा, परमाणु संयन्त्रहरू, विद्युत गृहहरू, पानीका संयन्त्रहरू सबैमाथि हमला गर्ने धम्की दियो। यो निकै चर्चामा आयो। त्यो धम्कीको सामना गर्न इरानका 2 करोड मान्छेहरू चाहिँ सडकमा निस्के, कोही परमाणु भट्टीका वरिपरि लाम लगाएर बसे, वाद्य बजाउँदै पनि बसे, सङ्गीतकारहरू, गीतकारहरू, कोही पुलमा गएर सुते, कोही पानीका संयन्त्रहरू अगाडि चाहिँ रात बिताए। यो 2 करोड मान्छेहरूले त्यो गरे इरानमा। माने अमेरिकाको हमलाको धम्कीलाई दिएको चुनौती त उनले ज्यान हेरेनन्। मैले भन्नु खोजेको अमेरिकाले जहाँ जहाँ हमला गर्ने भनेको थियो त्यहाँ गएर उनी लामबद्ध भएर बसे। यसको मतलब हो उनको निम्ति उनको देश, उनको माटो जति ठुलो चाहिँ उनको ज्यान थिएन। त्यति उच्च छ इरानीहरूको आदर्श, त्यति माथि छ उनीहरूको देशभक्ति। इरानीहरूको त्यो संसारभरि ठुलो चर्चा पायो र त्यो घटनापछि ट्रम्पले काहीँ पनि हमला गर्ने दुस्साहस गर्न सकेनन्। किन्तु हमलाबाट त अब मान्छेमा आत्नुपर्ने भयो, सर्वसाधारण मान्छेमा आत्नुपर्ने भयो। अब त्यो गर्यो भने अमेरिका पनि नरहने भयो। ट्रम्पले त्यो गर्न सकेनन्। एउटा त्यो घटना हामीले देखेकै थियौँ। म यो दुईटा देश र दुईटा देशका मान्छेहरूको तुलना गर्दा म केही उदाहरण दिन्छु। एउटा देश आदर्शको प्रतीक छ, एउटा देशको मान्छे मूल्यको प्रतीक छ विश्वभरि। अर्को देश नर्कमा परिणत भएको छ। स्वर्ग प्राकृतिक रूपमा स्वर्ग जस्तो देश नर्क बनेको छ। प्राकृतिक रूपमा सामान्य रहेको देश इरान स्वर्ग भएको छ। नेपाल जस्तो स्वर्णिम प्रकृति चाहिँ इरानमा छैन, तर इरान स्वर्ग भएको छ संसारको निम्ति, संसारमा सपना बोकेर बाँचेका मान्छेहरूको निम्ति। यत्रो अन्तर किन छ? म केही उदाहरण मात्रै जान्छु। हेर्नु, उदाहरणमा किन जान्छु भन्छ भने हामी जो रुमल लिन्छौँ नि बाहिर, यसलाई गाली गर्यो, त्यसलाई गाली गर्यो, होइन, अनि चाहिँ तपाईँको समस्याको गहिरो जस्तो मान्छे कहाँबाट बिग्रन्छ, कहाँबाट भत्कन्छ आदि इत्यादितिर हामी ध्यान दिँदैनौँ। त्यस कारणले मैले घटनामध्ये बुझ्न सजिलो होस् भन्ने घटना मात्रै। म पहिलो घटना, इरानमा खामेनीको हत्याले, सुन्नुहोस् है, खामेनीको हत्याले इरानको सत्ता र इरानीहरूलाई इस्पात बनायो। साथ खामेनीको हत्या नभइदिएको भए अमेरिका र इजरायल यसरी धर्मराउने स्थितिमा आउँदै आउँदैन थियो, म भन्न सक्दिनँ। किन खामेनी आदर्शका प्रतीक थिए, उनी धर्मगुरु पनि थिए, राष्ट्रवादी पनि थिए, अत्यन्तै आदर्श व्यक्ति थिए। उनको हत्याले यसरी आगो बल्यो, इरानको सेना इरानी जनतामा यसरी आगो बल्यो, यसरी आगो बल्यो कि त्यो आगोले अमेरिका र इजरायललाई जलाएको मात्रै देख्थ्यो। मैले सुरुमा भने नि, जस्तो ट्रम्पको हमलाको धम्कीपछि परमाणु प्लान्टहरूमा, पुलहरूमा चारैतिर गएर बस्ने लौ गर्न माने ज्यान केही पनि लागेन उनीहरूलाई, देशका अगाडि ज्यान केही पनि लागेन। खमेनी जस्तो आदर्श पात्रका अगाडि त्यहाँको इरानीले आफूलाई केही पनि ठानेन। खामेनीको हत्याले इरानीहरूलाई इस्पात बनायो सुरु चाहिँ। यहाँ पनि राजा वीरेन्द्रको हत्या भयो 58 सालमा। त्यो हत्याले यहाँको शासक वर्गलाई छाडा बनायो। कति ठुलो अन्तर हेर्नुहोस्। खामेनीको हत्याले इरानी सेनालाई इस्पात बनायो, राजा वीरेन्द्रको हत्याले यहाँको सत्तालाई सेनालाई छाडा बनायो, गति छाडा। तुलना गर्नुहोस्, यसभित्र के छ हामीले हेर्ने त्यो, यसभित्र मान्छे त मान्छे हो नि, हामी पनि छ के हामीले हेर्ने हो। नम्बर 2, खामेनीको विदाईमा अन्तिम संस्कारमा 4 करोड 20 लाख इरानीहरू सडकमा उत्रे 6 दिन। उनको शव इराकसम्म पुर्याइयो। इराकमा पनि करोडौँ मान्छेहरू निस्किए। इरानमा मात्रै 4 करोड 20 लाख मान्छे उत्रे 6 दिन। एउटा राष्ट्र प्रमुखको विदाईमा त्यो सागर। यहाँ हेरौँ नेपालमा वीरेन्द्रको हत्यापछि मरिसकेका दिपेन्द्रलाई राजा घोषित गरिएको थियो, तैपनि घोषित गर्नेहरूले त राजै भनेका थिए। तिनको दाह संस्कार गर्ने बेला नेपालमा कर्फ्यू लगाइयो। अब तुलना गर्नुहोस्, एउटा राष्ट्र प्रमुखको अन्तिम संस्कारमा 4 करोडभन्दा बढीको समुद्र छ सडकमा, अर्को राष्ट्र प्रमुखको दाह संस्कारमा मान्छे छिर्न नदिनेको निम्ति कर्फ्यू लगाइयो र जलाइयो। नेपाल उँभो लाग्छ अब? यिनले नेपाललाई बन्न दिन्छन् जो मान्छेहरू यस्तो गरिरहेका छन्? तुलना गर्नुहोस्, कहाँ छ समस्या? यसले के देखिन्छ भन्छ भने देशभक्ति र अपराधी मनोदशा छुट्याउँछ। यसले देशभक्ति भनेको के हो र अपराधी मनोदशा के हो भन्ने कुरा यो दुईटा घटनाले देखाउँछ। अर्को, इरानको सेनाले आफ्नो देशमा अमेरिका र इजरायलले गरेको भौतिक संरचनामाथिको हमला 2 गुणा शक्ति लगाएर दियो। उनले जति नष्ट गर्छन् नि त्यसको 2 गुणा नष्ट उसले गर्यो र आज दुईटीलाई थला पारेको छ इरानले। अनि भौतिक संरचना भनेको त्यो माटो ढुङ्गा गिट्टी मात्रै हुँदैन, त्यो त्यहाँ नागरिकको खुन पसिना हुन्छ, कर हुन्छ, त्यहाँ देशको इज्जत हुन्छ, त्यहाँ भौतिक संरचनामा सुविधा हुन्छ, त्यसको इतिहास हुन्छ, कतिपय चिज ऐतिहासिक रूपमा महत्त्वपूर्ण हुन्छन्। भौतिक संरचनाको विनाश सामान्य कुरा होइन। त्यो इरानले एक एक बदला लियो, त्योभन्दा ठुलो। तर यहाँ हेर्नुहोस्, सिंहदरबार जल्दा यहाँको सेनाले त्यसलाई साथ दियो र आगो लगाउने अपराधीहरूले गौरव गरेर छाती पिटे। ल तुलना हेर्नुहोस्, देश बन्छ? कस्तो मान्छेले देश बनाउँछ? इरानको सेना, यहाँको सेना, इरानी नागरिक र यहाँका अपराधीहरू, ल तुलना गर्नुहोस्। जसले देशको सम्पदा जलाएर गर्व गर्छ, छाती पिट्छ, त्यो अपराधी, त्यो रक्षानको किरो, त्यो कुरूप मान्छे पनि बन्न नसकेको पिशाच, त्यसले देश बनाउँछ, त्यो यहाँको मान्छेको भलो गर्छ त्यसले।
कति ठुलो अन्तर छ एउटा कल्पना गर्नुहोस्, अकल्पनीय छ यो। अर्को जस्तो इरानी क्रान्ति 1979मा भयो, 47 वर्ष भयो। इरानी क्रान्ति देशको निम्ति भएको थियो, त्यसैले इरान महाशक्ति बन्यो। 46 वर्ष यिनी साम्राज्यवादीसँग लड्दै लडेको आज मात्रै होइन, लड्दै भिड्दै कहिले पनि हारेन, कहिले पनि चाहिँ थाकेन, कहिले पनि समर्पण गरेन। त्यो हो माटोप्रतिको लगाव, त्यो हो आफ्नो सभ्यता संस्कृति र मूल्यप्रतिको लगाव, त्यो हो नागरिकप्रतिको लगाव। ईरान त्यस कारणले महाशक्ति बन्यो, किन इरानीहरूसँग सङ्कल्प थियो, त्यो दिशामा अगाडि बढ्ने इच्छा शक्ति थियो र त्यो आँटिलो मनोविज्ञान थियो। त्यसकारण एउटा अत्यन्तै पिछडिएको कमजोर 1979को घटना सम्झिनुहोस्, त्यो बेला के हुँदो इरान बिचरा, अमेरिकन साम्राज्यवादका अगाडि इरान के हुँदो हो, यहुदी साम्राज्यवादका अगाडि, त्यो पनि 80देखि 88सम्म सद्दामलाई लडाए उनीहरूले। जीर्ण भएको इरान, कमजोर भएको इरान आज अमेरिकालाई परास्त गर्ने ठाउँमा आयो, महाशक्ति बन्यो। किन त्यो क्रान्ति देशको निम्ति भएको थियो र क्रान्तिले इरानलाई महाशक्ति बनायो। क्रान्ति भनेपछि त्यहाँका मूल्य मान्यता सारा चिजहरू छन्, धेरै चिजहरू। तर यहाँका जति पनि क्रान्ति र परिवर्तनका अभिनय भए यिनी विदेशीका निम्ति भए। इरानको क्रान्ति इरानको निम्ति भयो र इरान महाशक्ति बन्यो। यहाँका क्रान्ति र परिवर्तन विदेशीका लागि हुन्छन् र नेपाल नर्क बन्दै गयो। यहाँका क्रान्ति र परिवर्तनले नेपाल र नेपालीको नाम किन गरेनन्, काम किन गरेनन्? त्यो त अर्कैको निम्ति भएको थियो, यहाँको निम्ति भएकै होइन। यही भिन्नता हाम्रा आँखाले देख्न सकेन। हाम्रा आँखा त्यति कमजोर छन् नेपालीहरूका, यही भिन्नता बुझ्न सकेन र आज देशमा बस्न नपाएर विदेशीको कुल्लीगिरी गर्न, सेवा गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेको छ, भिड छ। त हाम्रा आँखा भइदिएको भए यिनको राज चल्दैन थियो। हामीले यिनको क्रान्तिलाई बुझ्न कोसिस गरेको भए र यसरी बस चलाउनेहरूका कुरा सुनेको भए हाम्रो जिन्दगी यस्तो हुँदैन थियो आज। त्यसैले क्रान्ति पनि कसका निम्ति हुन्छन् भन्ने कुरा हो। त्यो एउटालाई फाल्दैमा यहाँ खुसियाली मनाउनु पर्ने कुरा केही छैन। त्यो दलहरू फालेर यहाँ केही आउनेवाला थिएन, किन यिनी जो आए यिनी नेपालकै मान्छे थिएनन्, नेपालीहरूका थिएनन्, पाउने के? यही आँखाको यही समस्या छ हामीसँग नेपालीहरूसँग। र अर्को मैले अन्त्यमा भन्छु, इरानीहरू संस्कार, आचार विचार र मूल्यको स्खलनलाई मृत्यु ठानेर लड्ने मान्छेहरू हुन्। अहिले त्यही भयो, आफ्नो पहिचान, आफ्ना मूल्यहरूको पराजयलाई मृत्यु ठानेर तिनी सबै सिद्धिनुभन्दा मर्नु जाति भनेर उनीहरू लडे, अगाडि बढे। अब उनीहरू, मैले भने, संस्कार, आचार विचार र मूल्यको स्खलनलाई मृत्यु ठान्ने सभ्य मान्छेहरू हुन् नेपालका मान्छे। नेपालको क्यारेक्टर भन्छु मैले नेपालीहरूको। नेपालका मान्छे को हुन्? विदेशी गोमुतको रसलाई जीवन ठान्ने किराहरू हुन्। महापुरुषलाई मैले सबैलाई भनेको होइन, अब बादमा केही मान्छे छन् त्यस्तो नगर्ने, तर सोचमा चिन्तनमा नेपालको मान्छेहरूको दिमाग पुरै नष्ट भइसकेको छ। विदेशले सिधै दिएको छ, यस्तै घुमाउँछ, यहाँको मान्छेले बुझ्दैन, अनि दिमागमा त्यही पर्दै गएको छ। र ईरान र नेपालीको तुलना गर्ने ठाउँ कतै पनि मैले देख्दिनँ, किन अब त ईरान युद्ध वारपारको बिन्दुमा पुग्यो। यो पछिल्लो साह्रै डरलाग्दो धम्कीपछि ट्रम्पपछि हटे र मलाई लाग्छ इरानमाथि हमला गर्न अब ट्रम्पलाई 10 पटक निधार खुम्च्याउनु पर्छ, किन अमेरिका पराजित भइसकेको छ। त्यसकारणले देशभक्तिको प्रगतिले अथवा देशभक्तिले समाधानका अथवा राम्रा दिनका निम्ति सबै बाटा निकाल्छ। त्यसको उदाहरण हो ईरान। त्यो देशभक्तिले, माटोप्रतिको लगावले, जन्मभूमिप्रतिको लगावले समाधानका सबै बाटाहरू खोज्छ। त्यसले विचार पनि निकाल्छ, त्यसले प्रविधि पनि निकाल्छ, त्यसले शक्ति पनि निकाल्छ, जो हामी इरानमा देखिरहेका छौँ।
देशद्रोहले के गर्छ? अकर्मण्यता, दलाली र पतनको बाटो निकाल्छ। राम्रो बाटो यसले कहिले पनि भेट्दैन। जो मानिसमा संस्कार छैन, जो मूल्यमा हिँड्दैन, जो नीतिमा चल्दैन र जो माटोपट्टि प्रतिबद्ध छैन, त्यसको पतनलाई कसैले पनि रोक्न सक्दैन, किन त्यसको केही पनि छैन। नेपालीहरूको यही भएको हो। यो बर्बादी पतनलाई के रोक्दैन? हामीसँग के छ र केले रोकिदिन्छ हामीलाई यो पतनलाई? के पनि छैन। हामी प्रतिरोध गर्न पनि जानेनौँ, सकेनौँ नेपालीहरू। हामी यस्ता गलत चिजसँग चाहिँ निर्णायक लड्नुपर्छ भन्ने हाम्रो मानसिकता भएन। हाम्रो कागो एन केन आफूलाई दुई चार पैसा भयो भयो भागो विदेश, या केही पनि गर्न दिन्न थाहा छ, गर्न दिन्नन् भनेर भागो विदेश। अनि एक थरी हुने खानेको के छ? किन नेपालमा बसिराख्ने बेकार, पैसा चाहिँ उहाँ विदेशतिर छ, किन यहाँ बस्ने? त यिनी मान्छेहरूको पतनलाई कसैले ढिलो चाँडो हो, ढिलो चाँडो हो, यिनको पतनलाई कसैले पनि सिक्न सक्दैन। मैले त भन्छु, मेरो निष्कर्ष मैले पहिले पनि सुझाव दिएको थिएँ, यदि मान्छे बन्नु छ भने, यदि देशभक्त बन्नु छ भने हामीले दुईटा क्यारेक्टरलाई राम्रोसँग अध्ययन गर्न जान्नुपर्छ। किनभने विश्वका आदर्श हुन्, विश्वका शिक्षा हुन्, यिनी व्यक्ति मात्रै होइनन्, देश मात्रै होइनन्। त्यसले एउटा सन्देश दिइरहेको छ, शिक्षा दिइरहेको छ। एउटा बुर्किना फासोको ट्राउरेलाई पढ भन्छु मैले, इब्राहिम ट्राउरे। अहिले कस्तो छ बुर्किना फासो, यी मिडियामा आइरहेको छ। स्वर्गको बाटोमा लाग्यो बुर्किना फासो, जसलाई साम्राज्यवादीहरूले मान्छे ठान्दैन थिए, त्यहाँका मान्छेलाई काला अफ्रिकी भन्थे, जङ्गली भन्थे। त्यो बुर्किना फासो यिनको निम्ति चाहिँ पहाड बन्यो, यिनको दिशामा, यिनको विषयमा। र अर्को हो इरान। मैले भन्छु कसैलाई देशभक्ति सिक्नु छ भने इरान जाऊ, इरान जाऊ, पढ, त्यहीँको शिक्षा पढ। मेकाली शिक्षा होइन, साम्राज्यवादी शिक्षा होइन। मैले त एकपटक यहाँको सेनालाई पनि भनेको थिएँ र अहिले पनि भन्छु, देशभक्ति सिक्ने हो भने इरान जाऊ, उनको कोर्स पढ। जसले तिमीलाई पढायो त्यसले के भनिरहेछ? तिम्रो त सुँगुर हौ, हामीले खुवाएर पालेका सुँगुर हौ, त्यही भनिरहेछ अमेरिकनले। एउटा प्राध्यापकको अन्तर्वार्ता सुनिराख्नु भएको छ तपाईँले, तिम्रो सेना त सुँगुरहरूको झुन्ड हो, हाम्रो चारो खाएर बाँच्या छ, हामीले पालिरहेको छौँ। तिमीलाई जसले पढाउँछ तिमीलाई त्यसो भनिरहेछ। कहिले मान्छे बन्न दिन्न त्यसले। त्यसकारण देश यस्तो भयो, मेरो भनाइ त्यो हो। त्यस्तो सोच भएका अमेरिकन फासिस्टहरू, जङ्गलीहरूले पढाएका तिमी कस्ता हुन्छौ र तिमीले पढेको शिक्षाले सिंहदरबार जलाउँछ कि जलाउँदैन? मेरो कुरो त्यो हो। अन्तर छ। हामीले यिनी घटनाहरूबाट सिक्नुपर्छ। युद्ध भनेको युद्ध मात्रै हुँदैन, त्यहाँ ठुलो शिक्षा पनि हुन्छ। युक्रेन द्वन्द्वले एक खालको शिक्षा दिइरहेको छ, गाजा युद्धले अर्को शिक्षा दिइरहेको छ, इरान युद्धले अर्को शिक्षा दिइरहेको छ। लडाइँभित्र शिक्षा हुन्छन्, सिक्ने हो कि होइन हाम्रो कुरो त्यति मात्र हो। जसले सिक्दैन, जसले सिक्दैन मेरो भनाइ त्यो देशद्रोही हो, त्यो आतङ्कवादी हो, त्यो साम्राज्यवादले छोडेको कीटाणु हो नेपालको निम्ति। यस्ता अपराधीहरूबाट नेपालीहरू एकदमै टाढा बस्नुपर्छ भन्ने मेरो सबैलाई सुझाव छ। हस्त।